हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 17 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 30 तारिक आज सोनाम लोछार पर्दैछन्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जो साथीहरूले आज सोनाम लोछार नयाँ वर्ष मनाउनुहुन्छ, श्रीवल्लभ जयन्ती परेका छन्। जन्मकालिक समयलाई आधार मानेर मनाइने दिनहरू जन्म जयन्ती हुन्, श्रीवल्लभ जयन्ती र मृत्युकालिक दिनलाई सम्झेर मनाउने स्मृति दिवस भनेर मनाइन्छ। माघ शुक्ल प्रतिपदा तिथि पर्दैछन्। नेपाल सम्बत 1145 सेल्ला थ्व पारु, श्रवण नक्षत्र, ब व करण, व्यतिपात योग परेका छन्। मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। आज जन्मिएका शिशु मङ्गल आद्य दशामा जन्मने भएका कारणले गर्दा चिकित्सा क्षेत्र, आर्मी, प्रहरीमा रहने रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः र पिङ्गला आद्य दशा रहने भएका कारणले गर्दा पिङ्गलाको मन्त्र ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। कुण्डली विश्लेषण अन्तर्गतमा हामीले नयाँ नयाँ जानकारीहरू गराइरहेका छौँ। यो जानकारी तपाईँलाई कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा यो कार्यक्रम निरन्तरता दिने वा यसलाई रोक्ने हामी सल्लाह गर्नेछौँ। हामीलाई सल्लाह सुझाव दिनुहोला। ग्रहहरू, कतिपय ग्रहहरू बसेर दोष गर्ने हुन्छन्, कतिपय ग्रहले हेरेर दोष गर्ने हुन्छन्। दृष्टिदोषो शनैश्चरः, ग्रह आफू बसेको ठाउँमा शनि ग्रहले दोष गर्दैनन्, तर शनि ग्रहले हेरेर दोष गर्छन्। स्थान दोष करो जीव, स्थान दोष गर्छन् जीवले। स्थान दोष करो भौम, स्थान दोष गर्छन् भौमले। अब यसरी बुझ्नु पर्यो कि तपाईँको चिनामा जुन कोठामा ग्रह बसेका छन् शनि ग्रह, तिनले त्यो कोठामा दोष गर्दैनन्, हेरेर दोष गर्छन्। त्रिदश त्रिकोण चतुरष्टमान भन्छ। हेरेर दोष गर्ने 3मा र 10मा शनिले र बृहस्पति र मङ्गलले चाहिँ हेरेर गुण गर्ने। त्रिकोण भनेको 5मा र 9मा बृहस्पतिले, चतुरष्टमान भनेको 4मा र 8मा मङ्गलले, जहाँ बसेका छन् त्यहाँबाट त्यसलाई पनि सहित गनेर गुण गर्ने र दोष गर्ने यसरी रहन्छन्। यो कुरामा विशेष विचार गर्नुपर्ने भयो। तपाईँ यात्रामा जानुहुन्छ, विदेश यात्रा हुनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने बृहस्पति र मङ्गलले हेर्दा गुण, शनिले हेर्दा दोष, बृहस्पति र मङ्गल बस्दा दोष, हेर्दा गुण, यो कुरा पत्ता लगाइयो भने ज्योतिषमा धेरै कुरा सम्भव रहन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नुपर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
मिथुन राशि,
मिथुन राशिका लागि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार पाइनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान समेत पाइने समय छ। रमाइलो यात्राको समेत मौका छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गएको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ।
तुला राशि,
तुला राशिका लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
धनु राशि,
धनु राशिका लागि व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नु पर्नेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विभिन्न व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। राम्रो किसिमको दिन छ।
अब हामी कुराकानीमा जोडिन्छौँ। माघ महिनाको 17 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहान 11:56देखि दिउँसो 12:39 रहन्छ। यो समयमा विशेष अग्रसरता देखाउनु होला विशेष काममा। र ब्रह्म मुहुर्त, ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी प्राप्त गर्नका लागि तपाईँलाई बिहान 5:27देखि 6:05भित्रमा हे भगवान, हे येशू ख्रिस्ट, हे अल्लाह, भगवान गौतम बुद्ध, कबीर, जैन, जे भन्नुहुन्छ तपाईँ सम्झेर मेरो यस्तो यस्तो काम गर्नुपर्दैछ आज, राम्रो होस् भनेर सम्झिनुभयो भने तपाईँका भगवानले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, ब्रह्माण्डीय शक्ति प्राप्त हुनेछ, तपाईँले सोच्नुभएको राम्रो काम पुरा हुनेछ। नराम्रो समय, खराब समय, राहुकाल, दिउँसोको 1:38 दिउँसोको 2:59 रहन्छन्। यमघण्टक काल खराब समय बिहान 6:53 देखि बिहान 8:14 रहन्छन्। गुलिक काल खराब समय बिहानको 9:35 देखि बिहानको 10:56 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। हरेक दिनको दैनिक यात्राको दिशा हुन्छ। के खाएर यात्रामा जाने, दुर्घटनामा परियो भने पनि दोष नरहोस् वा सोचेको काम बनोस् भन्नका लागि त्यो कुरा विचार गरेर यात्रा गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। दैनिक होरा बार बेला, दैनिक रातको बार बेला हेर्न सक्नुहुन्छ, दैनिक होरा रातको होरा हेर्न सक्नुहुन्छ अनि काम गर्न सक्नुहुन्छ। यी कुराहरू विचार गर्न सक्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यति कुराकानी जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले भने। अन्य यात्रामा निस्किने व्यक्तिहरूका लागि यात्रा सफल हुनेछ, तपाईले सोच्नुभएको काम बन्नेछ, यो कुराकानी रहेको छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यो कुराकानी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गरे आजलाई राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा चर्च तपाईले पूजा गर्ने सम्झने कुनै त्यस्तो कुनै धरोहर छ भने त्यहाँ श्रद्धाले नमन गर्नुहोला, दाहिने परिक्रमा गर्नुहोला, बोट बिरुवा छन् भने पानी लगाउनुहोला। माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर, चराचुरुङ्गीलाई खुसी बनाएर यात्रामा जानुभयो, तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकाम गर्नका लागि आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। बृहस्पति ग्रहका सबै दोषहरूमा बृहस्पति पिपलको राम्रो प्रयोग हुन सक्छ, उपचार गर्न सक्छौँ। पढाइमा बाधा छ, पढ्न मन लाग्दैन, वर्षौंदेखि ब्याक पेपर रहेको छ वा ठुला बडा व्यक्तिहरू हुनुहुन्छ, बिर्सिने समस्या छ, छिन छिनमा बिर्सिन्छ भने बृहस्पति ग्रहको यो पिपलको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले पानी लगाउन सक्नुहुन्छ, हुर्काउन बढाउन सक्नुहुन्छ, नजिकमा बसेर लामो लामो श्वास फेर्न सक्नुहुन्छ। प्राय प्राय ठाउँमा पिपल रहन्छ र यसलाई यसरी जगाउन सक्नुहुन्छ र बृहस्पतिको मन्त्र पनि पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारणले राम्रो गर्छ। र जरा, डाँठ, पत्ता, फल जेबाट पनि बुटी बनाएर सिरानीमा राख्न सक्नुहुन्छ, बुटी बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईँको दोषमा बृहस्पतिसँग सन्दर्भ जोडेको सबै दोषमा व्यवस्थापन गर्छ। समाजमा समस्या छ, ती समस्याका सबै समस्याका समाधान ज्योतिष शास्त्रमा बताएको छ। यसका आधारमा हामी दुष्प्रभाव नरहने गरी उपचार पद्धति खोज्ने प्रयास गर्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।